नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले काठमाडौँमा मात्रै नभएर अब दिल्ली र बेजिङमा पनि भारत, नेपाल, चीन बीचको त्रिदेशीय साझेदारीबारे बहस सुरु भएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा उहाँले नेपाल, चीन र भारतबीच त्रिदेशीय साझेदारीका विषयमा बहस सुरु भएको बताउनुभयो। नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका सदस्य समेत रहनुभएका भट्टराईले भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमण आकस्मिक रूपमा तय भएको उल्लेख गर्दै चीनपछि नरेन्द्र मोदी नेपाल भ्रमणमा आउने बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण धार्मिक र सांस्कृतिक नभएर राजकीय भ्रमण हुने बताउनुभयो। नेपाल र भारतबीच यसअघि थुप्रै सन्धि तथा सम्झौता भएको उल्लेख गर्दै उहाँले अब ती सम्झौताहरू कार्यान्वयनको चरणमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। साक्षात्कारमा राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण पूर्ण रूपमा सफल हुने विश्वास दिलाउनुभयो। मोदीको नेपाल भ्रमणका क्रममा औपचारिक तथा अनौपचारिक कुराहरू हुने पनि उहाँले बताउनुभयो।
भ्रमण धार्मिक होइन, भ्रमण राजकीय भ्रमण हो, त्यसमा धार्मिक स्थलहरूको भ्रमण पनि हुनेछ भन्ने सुनेको छु। दोस्रो, तपाईँले उठाउनु भएको सीमा लगायतका जति पनि मतलब चाहिँ हाम्रो पञ्चेश्वरसँगका समस्याहरू छन्, ती विषय द्विपक्षीय उसमा उठेका पनि छन्, तर त्यसको सघन गृह कार्य मै आफै सदस्य रहेको यो प्रबुद्ध व्यक्तिहरूको समूह नेपाल भारत सम्बन्धका मामलामा जुन इमिनेन्ट पर्सन्सहरूको ग्रुपको रूपमा हामीले काम गरिरहेका छौँ, त्यहाँ हामीले अत्यन्त सघन ढङ्गले काम गरिरहेका छौँ र त्यसको हामी अन्तिम अन्तिम चरणमा प्रतिवेदन तयार गर्ने काममा भएको हुनाले त्यो कामलाई राजनीतिक रूपमा त्यसले त्यो तहमा उठा के अरे टुङ्ग्याउनका लागि पहल गर्ने एउटा कुरा हो। तर सम्म उहाँ निकट भविष्यमै नेपाल भ्रमणमा आउनुहुन्छ। अफिसियल्ली डिक्लेयर नभएको हुनाले मैले नभनेको हो। यो एकपक्षीय रूपमा तय भएर यस्तो भन्ने नै हुँदैन। यो अहिले मैले जे सुनिरहेको छु कतिपय मिडियाका साथीहरूले, यो भ्रमणको मिति तय गर्ने कुरा द्विपक्षीय रूपमा सहमतिका आधारमा गरिन्छ। उहाँहरूले फलानु दिन आउँछु भनेर आइदिने अनि यहाँको मान्छे रेडी भएर बस्ने कहीँ पनि हुँदैन, यहाँ पनि भएको छैन। हामी जाने क्रममा पनि सहमतिका आधारमा भएको हो।
कुनै पनि भारतीय प्रधानमन्त्रीले र नेपाली प्रधानमन्त्रीले बनाएको सम्बन्ध होइन। यो परापूर्वकालदेखि, आदिकालदेखि, सृष्टिकालदेखि चलिआएको सम्बन्ध हो। एउटै नदी, साझा नदी भनौँ, साझा हावापानी, साझा चराचुरुङ्गी, साझा जनावरहरू र साझा कतिपय हाम्रा उपासना र ग्रन्थहरू, हाम्रा पूजा पद्धतिहरू, हाम्रा संस्कार र संस्कृतिहरू सबै साझा भएको नाताले त्यसलाई धेरै प्रोपोगेट गर्ने वा धेरै नकारात्मक वा धेरै सकारात्मक रूपले लिनुभन्दा पनि यो स्वाभाविक हो, यो स्वाभाविक रूपले भइरहने चिज हो। र त्यो यसपालि पनि जब भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण हुन्छ, त्यो उहाँको सम्मान यहाँ हुन्छ, उहाँसँग हुने औपचारिक र अनौपचारिक कुराकानीहरू पनि हुन्छ र त्यसमा नेपालको हितलाई सर्वोपरि राखेर भारतको पनि त्यसमा हित हुने कुरालाई ध्यानमा राखेर हामीले गर्ने द्विपक्षीय वार्ताहरू, औपचारिक अनौपचारिक कुराकानीहरू अगाडि बढायौँ भने त्यसले कुनै प्रकारको विवाद वा कुनै पनि प्रकारले त्यसलाई नकारात्मक रूपले लिने कुरा हुँदैन।
मोदीको नेपाल भ्रमण सफल हुनेमा आफू विश्वस्त रहेको भन्दै उहाँले राजनीतिकसँगै यसपटक धार्मिक सांस्कृतिक भ्रमण हुने जिकिर गर्नुभयो।